काठमाडौँ कोटेश्वर चोकबाट मात्र 17 किलोमिटरको दूरीमा रहेको काभ्रे पनौती नगरपालिका वडा नम्बर 2 मा अवस्थित रहेको 10 रोपनी 6 आना जग्गा तुरुन्तै बिक्रीमा।
नमस्ते सर, मकवानपुर घर जग्गामा हजुरलाई स्वागत छ है।
नमस्ते। हजुर नमस्ते।
यहाँ चाहिँ अब हजुरको जग्गा बिक्रीमा भनिसकेपछि चाहिँ हामी चाहिँ आज अलि टाढैबाट भनौँ न हेटौडादेखि चाहिँ आज यो जग्गा भएको ठाउँसम्म आइपुगेछौँ र अब चाहिँ हजुरको जग्गा कति क्षेत्रफल हो, कति रोपनी, बाटोघाटो के छ, यो जग्गाको बारेमा चाहिँ सबै एउटा जानकारी दिनु पर्यो सर है त।
हजुर हजुर। अब बाटो चाहिँ अब हजुरको यो शाखा बाटो हाम्रो 20 फुटे बाटो हो कायम चाहिँ होइन।
हजुर हजुर हजुर।
अनि क्षेत्रफल चाहिँ हजुरको 10 रोपनी 6 आना।
जग्गाको क्षेत्रफल 10 रोपनी 6 आना।
हजुर
हजुर, 10 रोपनी 6 आना चाहिँ बेच्नुपर्ने सर होइन जग्गा।
हजुर हजुर हो।
ए भनेपछि अनि यो जग्गा चाहिँ लोकेसन कुन ठाउँ पऱ्यो सर?
लोकेसन यो हाम्रो काभ्रे पनौती नगरपालिका वडा नम्बर 3 पर्छ।
हजुर, काभ्रे नगरपालिका,
हजुर, काभ्रे पनौती नगरपालिका।
काभ्रे पनौती नगरपालिका वडा नम्बर 3।
हजुर।
अनि यो साबिक हाल साबिक केही थियो कि के छ अहिले? वडा चेन्ज भएको छ के छ अहिले?
वडा चेन्ज हजुरको पहिला चाहिँ 8 नम्बर वडा हो, पनौती 8 नम्बर पर्थ्यो होइन।
हजुर हजुर।
अहिले चाहिँ तपाईँको चेन्ज भएर पनौती नगरपालिका 3 छ, 2 नम्बर वडा पर्छ।
ए पनौती, ए अहिले चाहिँ 2 नम्बर वडा है।
हजुर हजुर
यो जग्गासम्म आउनको लागि चाहिँ यो जुन पनौती हाम्रो तल बस पार्क छ नि सर, त्यहाँ बस पार्कबाट चाहिँ कति किलोमिटर आउनुपर्ने?
हजुर हजुर। एक्ज्याक्टली समथिङ लगभग 4.5 किलोमिटर।
ए पनौती बजारबाट चाहिँ 4.5 किलोमिटर।
हजुर हजुर।
अनि यो तल यो अनि कुसादेवी मन्दिरबाट चाहिँ
कुसादेवी मन्दिरबाट त्यही 1200 मिटरभन्दा बढी छैन सर।
ए 1200 मिटर भनौँ न है।
1200।
अब भनेपछि सर अनि यो जग्गा अब हजुरको बेच्ने चाहिँ 10 रोपनी भयो होइन।
हजुर।
अनि सर्वप्रथम चाहिँ अब यो जग्गासम्म हामी काठमाडौँ यो कोटेश्वरबाट आउनु पऱ्यो भने चाहिँ कति समय लाग्छ?
कोटेश्वरबाट समथिङ त्यहाँबाट लगभग 11 किलोमिटर, 11, 16-17 किलोमिटर हो।
हजुर, काठमाडौँ कोटेश्वरबाट 16
हजुर हजुर। 16-17।
17। अनि यो जग्गामा आउनको लागि चाहिँ कुन कुन ठाउँदेखि आउँदाखेरि मिल्यो हाम्रो काठमाडौँ भ्यालीबाट चाहिँ आउँदाखेरि?
यहाँबाट अब यस्तो छ, मेन त अब कोटेश्वर पर्यो होइन।
हजुर,
कोटेश्वरबाट यता आउँदाखेरि गठघर, यता सूर्यविनायकबाट यता घ्याम्पेडाँडा हुँदै रानीकोट हुँदै आउन सकिन्छ, एकदम सर्कट बाटो।
एकदम सर्कटबाट। त्यहाँबाट आउँदाखेरि चाहिँ कति किलोमिटर भन्नुभयो अघि?
त्यही 16-17 किलोमिटर।
16-17 किलोमिटर है।
हजुर
सर्वप्रथम त ठिकै छ सर, अब जग्गाको विषयमा अझै बढी जानकारी हामी दिँदै गरौँला कस्टमरहरूलाई।
हजुर
अब अहिले चाहिँ एकचोटि हाम्रो चाहिँ 10 रोपनी 6 आना जग्गाको चाहिँ सास सिमाना चाहिँ कहाँबाट कहाँसम्म पऱ्यो त भनेर चाहिँ तपाईँले एउटा सबै एउटा देखाइदिनु पऱ्यो सर है।
हजुर।
ल त भनिदिनु सर ल।
ए हस् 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 हस्। हजुरको अब यो बाटो भयो होइन, बाटोबाट यो बाटोबाट यता यो घर पनि पर्यो है सर।
हजुर, यो बाटो, हजुर यो घर पऱ्यो। हजुर
अनि त्यसपछि आउनुहोस् यता,
हजुर
अब यो घरबारीहरू पर्यो होइन।
हजुर, यो सबै पऱ्यो,
यो पर्यो घर, दुईवटा घर पर्यो, यो टोयलेट।
दुईवटा घर पऱ्यो।
यो पानी त हजुरको यो 24 घन्टा पानीको, यो पानीको पैसा पर्दैन, यो हामी हाम्रो सबै मिलेर लिएर आएको यो होइन।
पानी खोलेपछि
यो 24 घन्टा पानी एकदम मजाले के हजुर, बाटो पानी सबैको सुविधा छ।
ए पानी पैसा 24 घन्टा है। हजुर
यो घर पनि हजुरको भुइँचालो पछाडि बनाएको घर हो यो होइन।
हजुर
यो अब यस्तो छ, यो घर अब केही नभए पनि अलिअलि खर्च परेको छ यो घरको लागिमा होइन।
हजुर हजुर,
अब उहाँहरू बस्नुहुन्छ, उहाँहरू बसुन्जेलसम्म चाहिँ अब घर चाहिँ अब उहाँहरू बसिन्जेलसम्म चाहिँ बसिराख्नु भन्ने कुरा तर्क छ हाम्रो।
ए बसिरहनु भन्ने छ है।
हजुर।
हुन्छ सर, सास सिमाना एकचोटि अब हेर्दै जाउँ न।
ए हस्। हजुर, यो घर यो बारी भयो होइन।
हजुर,
यहाँबाट सर्लक्कै यसो यसो परेर यस्तो थाप्रो छ होइन। यो माथिको यो पोल राख्ने ठ्याक्कै बाटो छ नि हजुरको, त्यो बाटोबाट सर्लक्कै माथितिर हो, त्यहाँबाट यसो आएर यो यस्तो आयो कि सर।
हजुर, यस्तो आयो है।
हजुर।
भनेपछि ठिकै छ सर, एकचोटि हामी अलि उता जग्गासम्मै जाउँ एकचोटि।
ए हस्।
अनि हाम्रो बाटो चाहिँ यही पऱ्यो सर होइन त?
हजुर, बाटो यो हाम्रो 20 फुटे बाटो चाहिँ हाम्रो शाखा बाटो।
20 फुटे बाटो भयो है।
हजुर।
20 फुटे साखो बाटो, अनि त्यहाँ गाडी पनि आइरहेको छ होइन।
हजुर हजुर।
जग्गा हाम्रो चाहिँ योबाट माथि पनि पऱ्यो नि त।
योभन्दा यो बाटोबाट सर्लक्क माथितिर यस्तो पऱ्यो।
हजुर, माथि पऱ्यो है।
हजुर, यो खानेपानीको ट्याङ्की हो होइन।
हजुर
यो खानेपानीको ट्याङ्की चाहिँ हामीले अब सबैजना गाउँको संयुक्तमा सबैजना मिलेर अलिअलि अब गाउँघरमा पैसा सैसा उठाएर अनि हामीले यो ट्याङ्की बनाएर खानेपानीको व्यवस्था गरेका छौँ।
हजुर। ए, खानपान व्यवस्था गर्नुभएको छ है।
हजुर हजुर।
अनि ठिक छ सर, यो बाटोभन्दा माथिको जग्गा चाहिँ के कस्तो छ एकचोटि हेरौँ न।
ए हस् हस् हस्।
हजुर
यहाँ भैँसी पाल्ने गाउँघरमा त्यही त बाख्रा साख्रा भैँसी पाल्ने गर्थ्यो।
हजुर, ठिक छ। यो गेटबाट छिर्नु पऱ्यो सर।
हजुर यहाँ हजुर यो जाली लगाएको छ हाम्रो त्यो एरिया सिमाना एउटा छुट्याएको हामीले होइन, त्यो भएर नै।
हजुर। ए, बाटो यो जाली लाग सबै छ है।
हजुर हजुर। ल यो पहिला दुईवटा घर थियो होइन सर, यहाँ दुईवटा घर थियो अनि यहाँ एउटा गोठ थियो।
हजुर हजुर।
यहाँबाट चाहिँ अहिले जस वर्षको 1-1.5 लाखसम्मको हामी काँक्रो साक्रो बेच्छौँ, काँक्रो फर्सीहरू बेच्छौँ काँक्रोबाट।
ए, वर्षको। अब ठिक छ सर। अब फेरि जग्गा यहाँ माथितिर पुरै पऱ्यो सर, देखाइदिन्छु एकचोटि।
हजुर हजुर हजुर, आउनुहोस् त।
यहाँ
हामी
हुन्छ सर, साँझ फेरि यो तलदेखि देखाइदिन्छु सर एकचोटि।
ए तल यो जुन हामी हजुर उतिर हो दुईवटा घर पऱ्यो होइन, उयो यतापट्टि चाहिँ पर्दैन सर है।
त्यो घर पऱ्यो नि सर। हजुर हजुर
यतापट्टि चाहिँ उहाँहरूको पहिला दाजुभाइबाट अंशखण्डबाट छुट्याएर गएको दुईवटा घरबाट सर्लक्क हामी माथितिर आयौँ नि सर।
हजुर।
यो सबै पऱ्यो कि यो सबै माथितिर।
जग्गा यहाँ सब पऱ्यो।
हजुर
अब यहाँबाट यो माथिसम्म पऱ्यो सर है।
माथिसम्मै पऱ्यो सर,
ए,
माथिसम्मै। यहाँबाट हिमाल सिमाल पनि राम्रो देखिन्छ।
हिमाल देखिन्छ।
हजुर अहिले चाहिँ अब अलि
अहिले चाहिँ तुवाले गर्दाखेरि सर होइन, अलि हिमाल त देख्नु सकेको छैन।
देखिन्छ, ए उ त्यहाँदेखि पर यतासम्म पुरै देखिन्छ, तल्लो बिहानको मौसममा चाहिँ देखिन्छ। अहिले चाहिँ हुसो तुवालो लाएर
ए, बिहानको मौसम हिमाल त देखिन्छ भन्नुभयो। अनि कुन कुन नामको हिमाल देखिन्छ सर त्यता?
हिमालको नाम त थाहा भएन, तर देखिन त यहाँबाट देखिन्छ सर।
हजुर, देखिन्छ देखिन्छ। ए, अनि यो जग्गामा चाहिँ सर के के गर्न सकिन्छ? यो जग्गा किन्नुभयो भने के के गर्न सकिन्छ त?
यो अब कृषिको लागिमा चाहिँ उपयुक्त जग्गा हो यो कृषिको लागि चाहिँ, किनभने खानेपानीको राम्रो व्यवस्था पनि छ यसमा कृषिमा।
हजुर हजुर
अनि अरू व्यापार व्यवसाय पनि हुन्छ, रिसोर्ट राख्नु पनि हुन्छ। रिसोर्ट अब यतातिर पनि छ, होमस्टे रिसोर्टहरू पनि छ होइन।
हजुर।
अब प्याराग्लाइडिङ पनि उयो यही डाँडाबाट नै भएको थियो, लगभग 2-3 महिना, 2-3 महिनामा 3-4वटा प्यारासुटहरू उठ्छ।
ए, प्यारासुटहरू पनि उठ्छ त्यहाँबाट है।
हजुर हजुर उठ्छ उयो डाँडाबाट।
अनि यो जग्गामा चाहिँ भनेपछि रिसोर्टहरू खोल्न नि मजाले मिल्यो।
अब मिल्यो सर, मिल्यो एकदम एकदम। रिसोर्टहरू त अब छ, टन्नै छ रिसोर्ट यहाँ यो एरियातिर त सर।
यो एरियामा रिसोर्ट पुरै छ,
हजुर डायमन्ड रिसोर्ट, हिमालयन रिसोर्टहरू छ।
रिसोर्टहरू टन्नै छ है।
हजुर
यो जग्गामा रिसोर्ट लगायत अब कृषि फार्महरू के के छ गर्न मिल्ने?
कृषि फार्महरू पनि छ, कृषि फार्म अनि च्याउ खेतीहरू पनि छ।
हजुर।
हजुर
यो जग्गा किनेर फेरि सर यसो सर यो प्लटिङ गर्छु भन्यो भने नि के छ, यो गर्न सकिन्छ त? यो के छ, बिक्छ जग्गा?
प्लटिङ त भइरहेछ ठाउँ ठाउँमा, यहाँ अब त्यो पनौतीतिर पनि भइरहेछ, कुसारीतिर पनि भइरहेछ।
हजुर,
प्लटिङ गर्न सकिन्छ सर, आफ्नो जग्गामा सकिन्छ त्यो त
सबै गर्न सकिन्छ, प्लटिङ गर्न पनि सकिन्छ।
सकिन्छ सर, सकिन्छ।
अनि के छ सर, सर्वप्रथम त अब यो खानेपानी बत्तीको के छ सुविधा यहाँ?
बत्तीको त ऊ पोल यही पोल छ। अब खानेपानी मैले अघि तपाईँलाई भिडियोमा देखिहालेँ होइन सर।
हजुर हजुर
अनि बाटो ऊ हामी आइहाल्यो, सबै कुराको सुविधा छ सर।
हजुर। अनि खानेपानी चाहिँ 24 घन्टा आइराख्ने कि टाइम अनुसार के छ सर?
24 घन्टा सर, 24 घन्टा।
24 घन्टा।
पानी चाहिँ धारामा अलिक सानो छ होइन, तर पानी चाहिँ 24 घन्टा आइरहन्छ सर।
हजुर, 24 घन्टा आइरहन्छ है।
हजुर हजुर
हुन्छ सर, ठिकै छ। अब सरको बिक्रीमा रहेको जग्गा चाहिँ पछाडिको ब्याकग्राउन्डमा भइरहेको जग्गा भइहाल्यो सर होइन।
हजुर सर।
अब यहाँ मजाले देखिरहेछ। अनि यो जग्गाबाट चाहिँ तपाईँको ब्याङ्क वित्तीय संस्थाहरू, हेल्थ पोस्ट होइन, अब स्कुलहरू चाहिँ कति टाढा पर्छ?
हजुर टाढा छैन सर, त्यही अब हामी अघि त्यहाँ बजारबाट आएको चाहिँ हजुरको लगभग 1 किलोमिटर 1200 मिटर त्यो बजार कुसादेवी बजार भन्छ होइन सर।
हजुर,
कुसादेवी बजारको आसपासमै हेल्थ पोस्टहरू, स्कुलहरू, बोर्डिङ स्कुलहरू, अब सरकारी स्कुलहरू अनि बसहरू चल्छ। ठिक छ, सबै ठिक छ, एकदम राम्रो छ।
एकदम राम्रो छ है।
हजुर चौकी पनि नजिकै छ, यहीँ छ चौकी पनि नजिकै नजिकै।
पुलिस चौकी पनि नजिकै छ।
अनि जग्गाको मौसम यहाँ कस्तो छ, के हुन्छ सर? अहिले गर्मी महिनामा तातो महिनामा के कस्तो हुन्छ? चिसो तातो?
यो यस्तो छ, चिसो मौसममा पनि त्यति चिसो पनि नहुने होइन, अलि चिसो नै हुन्छ, तर त्यति चिसो हुँदैन।
हजुर हजुर
गर्मी मौसममा पनि खासै तपाईँको धेरै गर्मी पनि हुँदैन, ठिकै हुन्छ।
हजुर।
जाडोमा अलिकति चिसो हुन्छ, गर्मीमा थोरै अलिकति गर्मी हुन्छ, त्यति हो सर।
हामी चाहिँ फेरि पनि हजुरलाई मैले सोध्न चाहेँ होइन, काठमाडौँदेखिबाट आउँदाखेरि चाहिँ काठमाडौँ भ्यालीभित्रबाट आउँदै यो जग्गासम्म आउनको लागि चाहिँ कुन कुन बाटो भएर आउन सकिन्छ हामी?
एउटा त हजुरको यो लाकुरे भन्ज्याङ ग्वारको छ नि, काठमाडौँ ग्वारको, ग्वारकोबाट पनि आउन सकिन्छ।
हजुर
यता लाकुरे भन्ज्याङ हुँदै आउन सकियो, लुबुलाबाट हुँदै
हजुर, घरको बाटो पनि आउन सक्यो।
सकियो। अनि अर्को तपाईँको कोटेश्वरबाट सूर्यविनायक हुँदै यता घ्याम्पे डाँडा हुँदै आउन सकियो।
हजुर,
अनि अर्को एउटा अप्सन के छ भने हजुरको यताबाट घुमेर सागा, सागाबाट उता बनेपा, बनेपाबाट पनौती हुँदै फेरि यता आउनु पनि सक्यो।
आउन सक्यो।
हजुर,
पनौती बजारबाट चाहिँ कति किलोमिटर भन्नुभयो यो जग्गासम्म?
4.5 किलोमिटर
पनौती बजारबाट जम्मा पनौती बस पार्कबाट भनौँ न होइन, पनौती बस पार्कबाट चाहिँ 4.5 किलोमिटर यो जग्गासम्म।
बस पार्कबाट। हजुर, 4.5 किलोमिटर। हजुर
यो जग्गा खरिद गरेर चाहिँ कुनै पनि होटल रिसोर्टहरू, होमस्टे लगायत सम्पूर्ण कुराहरू चाहिँ गर्न मिल्यो सर है, व्यापार व्यवसायको लागि मिल्यो।
हजुर, मिल्यो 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 सर, मिल्यो।
अनि सर अरू सबै ठिकै छ। अनि यो जग्गामा के छ सर? अब यो जग्गा तुरुन्तै पास गरौँ भन्दाखेरि हुने नहुने, अब यो नम्बरी जग्गा ऐलान जग्गा के छ यो?
यो अब हाम्रो पुर्खौली बाउबाजेको जग्गा हो यो होइन।
हजुर हजुर।
हाम्रो अब आफ्नै रैथानिक जग्गा हो। अब
अनि जग्गा के छ बेच्दाखेरि के जग्गाहरू लफडा यताउता के छ?
केही छैन सर, केही।
लफडा केही छैन होइन?
हजुर हजुर, हामी त्यो
सिफारिसहरू सबै डकुमेन्ट तयार गरेर जग्गा पास गर्न सक्यो।
हजुर, त्यसको लागि चाहिँ ढुक्क।
यो जग्गा पास गर्नलाई, हजुर, जग्गा पास गर्न लागि चाहिँ यो कुन मालपोत कुन ठाउँ पऱ्यो सर?
हजुर, यो हाम्रो चाहिँ यता धुलिखेल, धुलिखेल पर्छ होइन।
हजुर,
धुलिखेलमा चाहिँ अब मालपोत छ त्यहाँ, त्यहाँ चाहिँ अब हाम्रो अब पास गर्ने चाहिँ धुलिखेलै हो सर।
पास गर्ने धुलिखेलै हो है।
हजुर हजुर,
धुलिखेल पुग्न चाहिँ यो जग्गा भएको ठाउँबाट कति समय लाग्छ सर?
6 किलोमिटर, लगभग 10.5 11 किलोमिटर सर।
यो जग्गा भएको ठाउँबाट चाहिँ यो जग्गा पास गर्नु लागि धुलिखेल मालपोत होइन त, त्यहाँ जान लागि चाहिँ
हजुर हजुर, त्यही 10.5 11 किलोमिटर पर्छ यहाँबाट।
10.5-11 किलोमिटर। ए हुन्छ सर, ठिकै छ। यो जग्गाको अलिकति अलिक माथिसम्म गएर यसो हेरौँ न सर एकचोटि, हेर्नुहोस् सर। अनि सर ठिकै छ, जग्गाको अलिक माथि माथि हामी आइपुग्यौँ होइन। अनि यो जग्गा भएको ठाउँमा चाहिँ गाउँ बस्तीहरू कतिको छ सर?
गाउँ बस्तीहरू त थुप्रो छ।
हजुर
यता यता पनि बस्ती छ, यो माथितिर पनि बस्ती छ।
हजुर,
अब यो पुरै बस्ती हो तपाईँको होइन, सबै बस्ती बस्ती धेरै
बस्ती चाहिँ धेरै नै रहेछ यहाँ सर है।
धेरै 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 छ, बाक्लो बस्ती छ
ए बाक्लो बस्ती घर भनेपछि गनेर साध्य लाग्दैन होइन त सर?
है।
अनि हजुरको जग्गाहरू चाहिँ यही पनि यो सबै हो जग्गा है, यो स्टेप स्टेप परेको,
यो सबै माथि।
यो माथिको माथि लिएर यो जग्गाहरू यो तल सबै पर्यो।
हजुर,
अनि ठिकै छ सर, अब हामी कार्यक्रमको लगभग अन्तिमतिर आइपुगिसकेका छौँ। अब लास्टमा फेरि यो जग्गा चाहिँ कुन ठाउँमा हो र लोकेसनको बारेमा फेरि एउटा राम्रोसँग एउटा सरले बताइदिनु पर्यो।
ए लोकेसन यो पनौती नगरपालिका
हजुर,
वडा नम्बर 2 पर्छ। यो जग्गा
पनौती नगरपालिका, हजुर,
पनौती नगरपालिका 2 पर्छ।
पनौती नगरपालिका वडा नम्बर 2। अब हजुरको जग्गा सिमाना भने चाहिँ तलको एउटा घर भइहाल्यो, त्यो दुईवटा घरदेखिबाट यसरी आएर सबै माथि माथि पुरै जग्गाहरू पर्यो।
त्यो दुईवटा घर छ पर्यो। यो जग्गा उत्तर मडाउ
हजुर हजुर, काठमाडौँ अब कोटेश्वरबाट आउँदाखेरि 16 किलोमिटरको दूरीमा, 16-17 किलोमिटर र पनौती बसबाराबाट तपाईँको
16-17 बसबाट त 4.5,
पनौती बसबाराबाट 4.5 किलोमिटर यो जग्गासम्म आउनको लागि त्यति पऱ्यो सर है।
धुलिखेल चाहिँ 10.5 11 पर्छ।
अनि यो जग्गा के छ सर? पुरै रैकर नम्बरी जग्गा हो कि गुठीहरू के छ सर?
गुठी हाम्रो यता गुठी छैन सर, हाम्रो यता गुठी नै छैन, सबै रेकर्ड नम्बरै जग्गा हो हाम्रो यो, हाम्रै आफ्नै नाममा भएको जग्गा हो।
हजुर हजुर हजुर,
त्यही भएर
अरू ठिकै छ। अनि सर यो जग्गामा अरू के छ, फलफुलहरू के कस्तो हुन्छ कि के छ?
फलफुल अब कागती, अम्बकहरू, अनि अब अब राम्रो चाहिँ ठिकै छ, राम्रो छ।
हजुर। अनि यो देखिरहेको यो ठाउँलाई के भन्ने सर, यो पारिपट्टि यो?
यो पारिपट्टि चाहिँ यतापट्टि रानीकोट भन्छ, उता सूर्यविनायकबाट ठ्याक्कै हाइटको देखिन्छ नि, हो त्यो सूर्यविनायकबाट देखिने जुन हाइट डाँडा त्यही हो, उताबाट देखिने पनि त्यही हो, यताबाट देखिने पनि त्यही हो, त्यो डाँडाले मात्रै छेकेको हो।
हजुर, सूर्य। हजुर
यताबाट साँगा यो डोलेश्वर हजुरलाई थाहा छ हो, डोलेश्वर यता भएको।
हजुर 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 हजुर।
अब यता अब नालाको उयो डाँडा भएको उता माथि, यतापट्टि पनौती भयो
हजुर, त्यो ठिकै छ। यहाँबाट के छ, पनौती बजारहरू देखिन्छ के छ?
देखिन्छ सर। त्यो
पनौती बजार देखिन्छ एकचोटि हेरौँ सर ल।
पनौती हजुरको बजार चाहिँ ऊ त्यो डाँडाले अलिकति छेक्छ होइन, उयो खाल्टो छ नि त, ऊ त्यो डाँडा छ, ठुल्ठुलो भवन छ नि सानसानो हेर्नु त, ठ्याक्कै त्यसको पल्लो नै हो नि तल नै हो, खाल्डो खाल्डो भएर अलि नदेख्दो रहेछ।
उयोहरूले अलिकति छेक्छ। हजुर हजुर हजुर। ए पनौती बजार ऊ त्यो यही यो देखिएको घरहरूबाट तल्लोपट्टि पर्छ।
हजुर हजुर,
ए ठिक छ। अनि बाटो त कति फिटको भन्नुभयो सर यसमा?
बाटो 20 फुटे।
हामी कार्यक्रमको एकदम अन्तिममा आइपुग्यौँ र अन्तिममा चाहिँ अब फेरि लास्टको एकपटक चाहिँ यो जग्गाको सास सिमाना चाहिँ यो यहीँबाट हजुरले देखाइदिनु पर्यो है त ल।
ऊ अब उयो जाली लागेको छ है सर, यो जाली लागेको छ माथि होइन, हामीले जाली लगाएको छ यहाँ होइन,
हजुर, यो जाल्ला। हजुर, यो सिमाना जाली लगाएको अनि यहाँबाट जालीबाट तल तल गयो।
जाली लगाएको तल तल गयो, उ त्यो जाली लगाएको छ, ऊ त्यो गाडी भएको छ नि रातो गाडी, त्यहाँबाट ठ्याक्कै त्यहाँ पनि जाली लगाएको छ।
हजुर हजुर
अनि त्यहाँबाट सर्लक्क यसो आयो। अनि यो अघि हामीले भिडियो खिचेको यो भएको होइन, अनि त्यहाँबाट यो माथि पनि छ, माथिको प्लट पनि हो फेरि हजुरको माथि पनि आउँछ।
हजुर, माथि। हजुर हजुर हजुर, हुन्छ हुन्छ। यही पनि हेर्नु सर, यो सम्म थुमको माथिको चाहिँ।
हजुर यो हो, यो तपाईँको यहाँ पनि जाली लगाएको छ।
हजुर,
अब सर्लक्क आएर यो स्टेप पऱ्यो, यो सानो सानो सुपरहरू पनि पऱ्यो, धेरै माथि त पर्दैन, जङ्गल पर्दैन होइन।
धेरै माथि। हजुर हजुर।
ठ्याक्कै यसरी नै यसरी गयो क्या।
ए यहीँबाट
यस्तो भयो।
यही त हजुर बसेको पाटोबाट चाहिँ अब तल तल गएछ सर जग्गा होइन? सबै कुरा राम्रो जानकारी दिनुभयो होइन। अब हजुरलाई धेरै धेरै धन्यवाद म दिन चाहन्छु सर है त। हस् सर है त, धन्यवाद सर। ल।